कति टाइम छ त्यो यो चाहिँ छ। དེ་ནས་ད་དེ གནམ་ཆོས་རྫོགས་པ་ཆེན་པོ རྡོ་རྗེ་ཚིག་རྐང་ལས སྔོན་འགྲོ་ངག་འདོན ཞུ། དེ་གནམ་ཆོས་ཀྱི་ཆོས ད་རྫོགས་ཆེན་གྱི་ཆོས ཉམས་སུ་ལེན་པར་བྱེད་པ་ལ དེའི་སྔོན་འགྲོ་དེ་ཐོག་མ་དེ་ནི ཉམས་སུ་ལེན་དགོས་རེད།
यो नामचो जब भन्ने धर्म हामीले अभ्यास गर्नुभन्दा अगाडि चाहिँ यो पूर्व अभ्यास गर्ने आधारमा यो लुङ चाहिँ लिनुपर्ने हुन्छ।
དེ་ནས་ད་གནམ་ཆོས་ཀྱི་འདི་སྔོན་འགྲོ་གི་ཁོ་རང་གི་འགྲེལ་པ་ཡོད། འགྲེལ་པ་ཚང་མ་དེ་ནི་གཏེར་སྟོན་མི་འགྱུར་རྡོ་རྗེ་ལ་དེ་ནི་འཕགས་པ་སྤྱན་རས་གཟིགས་ཀྱིས་གསུངས་བཞག་པ་ཤ་སྟག་རེད།
धर्मकायबाट चाहिँ सम्भोगकाय भयो, सम्भोगकायबाट चाहिँ निर्माणकायको रूप देखाएर चाहिँ अनि त्यहाँबाट चाहिँ बिस्तारै यो प्राणीहरू चाहिँ यसरी डढाउँदै डढाउँदै अनि यसरी के अरे जो यो संसारको दुःखबाट मुक्त गर्दै गएको भन्ने त्यो कहानीहरू छन्। त्यो छ। त्यसले गर्दाखेरि अब हामी यो मनुष्यको रूप लिइसकेपछि हामीले चाहिँ अब साधारण व्यक्ति जस्तो अथवा साधारण प्राणी जस्तो गरेर हाम्रो जिन्दगी काटायो भने चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ ठुलो नोक्सान हो क्या। अब हामीले के गर्नुपर्छ भने यो जिन्दगी चाहिँ पहिलेको जुनीमा हामीले कुनै धर्म गरेको छ, धर्मको फलले चाहिँ हामी यसरी मनुष्यमा यसरी मनुष्यको देह प्राप्त भएको छ। अब यो चाहिँ खेरो पार्नु हुँदैन। अब चाहिँ यहाँदेखि हामीले जसरी यो जुनी चाहिँ राम्रो गरेर बिताउनु पर्छ। अब राम्रो गरेर बिताउने चाहिँ के हो भनेदेखि यो जुनी चाहिँ अब धर्म गरेर, अब धर्म पनि विभिन्न धर्म हुन्छ, सबैले सोध्छ आफ्नो धर्म आफ्नैको ठुलो, आफ्नो धर्म आफ्नै राम्रो हो भन्ने सबैको विचार हुन्छ। तर बुद्ध धर्म भने चाहिँ सबैभन्दा विशेष। अनि बुद्ध धर्म जस्तै अब शाक्यमुनि बुद्ध छ नि, शाक्यमुनि बुद्धको शासनमा चाहिँ अब यसमा के छ भने थेरवाद, हिनयान भने थेरवादको धर्म छ। अनि महायानभित्र अनि सूत्रयान भन्छ, जस्तै चाइनिजहरूको धर्म छ नि, हो त्यसलाई सूत्रयान भन्छ, सूत्रयानको धर्म भन्छ। अनि त्यही जस्तो अब हामी नेपाल, भोट, हिमालय साइडमा चाहिँ अनि त्यहाँ चाहिँ अब के छ भने त्यो माथि वज्रयानको धर्म छ, वज्रयानको धर्म छ। अनि वज्रयानको धर्म चाहिँ फेरि विशेष हो भने, किनभनेदेखि यो 72 कल्पमा चाहिँ 1000 बुद्ध आउनुहुन्छ। यो कल्पमा 72 कल्प भन्ने एउटा समयको नाम हो क्या। 1000 बुद्ध आउनुहुन्छ। त्यो भित्र चाहिँ अब पहिले क्रकुच्छन्द बुद्ध आउनुभयो, त्यसपछि कनिका बुद्ध आउनुभयो, काश्यप बुद्ध आउनुभयो, अहिले शाक्यमुनि बुद्धको शासन भयो। अनि भविष्यमा मैत्री बुद्ध लगायत 1000 बुद्ध आउनुहुन्छ भनेको छ। त्यो भित्र चाहिँ अब शाक्यमुनि बुद्धको शासनमा मात्रै वज्रयान छ, अरूमा छैन भनेको छ। अब अहिले यो शाक्यमुनि बुद्धको पालामा चाहिँ यसको शासन हुँदाखेरि चाहिँ हामीले चाहिँ सक्यो भने अब हुनु त हिनयानको धर्म पनि बुद्धिस्टकै शाक्यमुनि बुद्धकै धर्म हो। अनि त्यही जस्तो सूत्रयान पनि शाक्यमुनि बुद्धकै हो, वज्रयान पनि उहाँकै हो। तर पनि वज्रयानको धर्ममा विशेष के छ भनेदेखि छिट्टै बुद्धको ज्ञान प्राप्त गर्नु सक्ने त्यस्तो खालको विधिहरू छ क्या। हो त्यो छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ अब यो शाक्यमुनि बुद्धको शासनमा चाहिँ अब शासन भनौँ, अब यसरी त्यसमा शासनमा भनौँ अथवा मार्गमा हामी प्रवेश गरिसकेपछि अनि हामीले चाहिँ सक्यो भने वज्रयानको धर्म अनि सिकेर त्यो सम्पूर्ण गर्न सक्यो भने त्यसले चाहिँ अनि छिटै बुद्ध ज्ञान प्राप्त हुन सक्छ भन्छ। अनि यो धर्म चाहिँ फेरि अरू धर्मभन्दा विशेष छ अरे, अरू धर्मभन्दा विशेष छ भन्छ। अनि यो धर्मसँग अब हामीले सुनन मनन गर्छ नि त, सुनन मनन भावना गर्ने पनि त्यो व्यक्ति पनि अलिकति अरूभन्दा विशेष, अलिकति भाग्यमानी व्यक्तिले मात्रै त्यो पाउनेछ, अरू नपाउनेछ, अरूले त त्यो नपाउनेछ। अनि अब शाक्यमुनि बुद्धको शासनमा हामी प्रवेश गरे पनि यो चाहिँ कोही थेरवादमा पर्छ, कोही के अरे महायान भए पनि के शुद्धयानमा प्रवेश गर्छ। अनि अब कोही कोही चाहिँ अब वज्रयानमा प्रवेश गर्छ। अब वज्रयानमा फेरि धेरै छ, क्रिया, उप योग, महायोग, अनुयोग, अतियोग भन्ने धेरै छन्। अनि जस्तै के अरे क्रियायोगमा क्रियायोग अनुसारले हामीले धर्म गर्ने हो भने चाहिँ अहिले न्यूने गर्छ नि, न्यूने भन्दा सबैले थाहा हुन्छ, अनि धेरै जतिले थाहा होला, कुनै थाहा हुँदैन यो त न कुन चाहिँ धर्म भयो। अब त्यो क्रियायोग चाहिँ के अरे न्यूने चाहिँ क्रियायोग अनुसार अब त्यसमा के अरे एकदम चोखो गरेर चाहिँ दिनमा 3 चोटिसम्म नुहाएर चाहिँ पूजा गर भनेको छ। अनि कपडा पनि 3 चोटिसम्म नयाँ कपडा फेरेर यो चाहिँ पुरा नभए पनि एकदम के अरे राम्रो धुएको कपडा, सफा कपडा 3 चोटि लगाएर चाहिँ यसरी पूजा गरेर हुन्छ। अनि खाने चिज पनि खालि प्याज, लसुन, त्यही जस्तो के अरे यो मुला भन्नेहरू, अनि जाँड रेक्सी भन्नेहरू, मासुहरू कुनै नछुइकन अनि त्यसरी चाहिँ सही विधि अनुसार धर्म गऱ्यो भने 16 जुनीमा बुद्ध ज्ञान प्राप्त गर्छ। 16 जुनी यही लामो हो। अनि अब फेरि के अरे यो महायानभित्रको जुन सूत्रयान अनुसार चाहिँ एकदम छिटो न छिटो भने 3 कल्पमा बुद्ध ज्ञान प्राप्त। त्योभन्दा अलिक ढिलो 7 कल्प, त्यहाँदेखि के अरे 32 कल्प, 40 कल्प, त्यसरी त्यस्तो लाग्छ भन्छ समय। त्योभन्दा चाहिँ अब जुनै त्यो क्रिया योगको अनुसारले धेरै नै छिटो छिटै बुद्ध ज्ञान 16 जुनी भने चाहिँ एकदम छिटो हो। अनि त्योभन्दा नै छिटो चाहिँ अब उपयोग अनुसारले हामी धर्म गऱ्यो भने चाहिँ त्यसले 7 जुनीमा बुद्ध कि 5 जुनीमा बुद्ध। अनि त्यहाँबाट फेरि बाहिरी योग भनिन्छ। बाहिरी योग अनुसारले चाहिँ धर्म गऱ्यो भने 3 जुनीमा बुद्ध ज्ञान प्राप्त हुन्छ। अनि त्योभन्दा छिटो चाहिँ फेरि महायोग, अनुयोग आदि तिनवटा छ। त्यो तिनवटाको चाहिँ अब विधि अनुसारले चाहिँ हामीले धर्म गर्न सक्यो भने एकै जुनीमा बुद्ध ज्ञान प्राप्त गर्न सक्छ अब त्यो भने। अनि कोहीमा अब 6 महिनामा लेखेको छ, कोहीमा 3 वर्ष लेखेको छ, कोहीमा 20 वर्ष लेखेको छ, 6 वर्षले विभिन्न छ। अब मान्छेको आफ्नो आफ्नो क्षमता अनुसारले अनि कुन बेला बुद्ध ज्ञान प्राप्त गर्छ भने चाहिँ हामी आफ्नो क्षमतामा भर पर्ने कुरा हो। अनि एकै जुनीमा बुद्ध ज्ञान प्राप्त गर्छ। एकै जुनी भने पनि त्यो फेरि धेरै ठुलो, धेरै लामो भयो। क्षणमै अहिले नाम सङ्गीतिमा लेखेको छ केजी चिकी जो सङ्ख्य क्षणमै बुद्ध ज्ञान प्राप्त गर्छ होला, त्यस्तो पनि व्यक्ति हुँदो रहेछ। अनि पहिले शाक्यमुनि बुद्ध स्वयं हुँदाखेरि अनि एउटा राजा रहेछ, इन्द्रबोधि भन्ने राजा। अनि उसले चाहिँ अब यो तन्त्रको बारेमा उहाँले चाहिँ म यो मेरो गृहस्थी पनि नत्याग्ने, म धर्म पनि गर्ने, ज्ञान पनि प्राप्त गर्ने भन्दाखेरि चाहिँ अनि बुद्धले चाहिँ यो एकदम यो यसको मन चाहिँ ठुलो रहेछ, यो चाहिँ के अरे वज्रयानको के अरे धर्म गर्नु सक्ने खालको क्षमता रहेछ भनेर चाहिँ उहाँलाई चाहिँ अनि यो वज्रयानको अभिषेक दिनुभएछ, वङ दिनुभएछ। वङ दिँदाखेरि अनि वङ दिनु छ उसले ज्ञान प्राप्त भएको छ क्या। हो त्यो टोक्टोक तुन्यम इन्द्र बोधिजिन भन्छ हामीले, टोक्टोक तुन्यम एकैचोटि अब उसले चाहिँ ज्ञान प्राप्त भएको त्यस्तो खालको त्यस्तो व्यक्ति हुँदछ। अनि अब हामी जस्तो व्यक्तिले त अब पहिले पढ्नु पर्यो, सिक्नु पर्यो, सुनन मनन गर्नु पर्यो, त्यो पनि फेरि घरिघरि गुरुबाट चाहिँ त्यो ज्ञानहरू लिनुपर्छ। अनि बिस्तारै बिस्तारै चेन्ज भयो। अनि हामी साधारण व्यक्तिको मन चाहिँ कस्तो भने यो जुन के अरे फलाम हुन्छ नि, हो त्यो फलाम जस्तो अरे क्या। अनि फलाम चाहिँ केही बनाउनु पऱ्यो भने आगोमा डढाउँदै, हाम्बरले ठोक्दै, पिट्दै त्यसरी चाहिँ बनाउनु पर्छ अरे कि। त्यही जस्तो हाम्रो चाहिँ अब अलिकति धर्म गुरुहरूबाट धर्म सुन्यो भने एकछिनको लागि मन फर्किन सक्छ, फेरि अघि मन त त्यस्तै हुन्छ। फलाम त्यसो आगोबाट झिकेर तल बैमा राख्यो, एक चिसो भए त फेरि त्यो त ठाडो ठाडै हुन्छ, त्यो त त्यही जस्तो मन त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि आगोमा पोल्दै त्यसलाई हाम्बरहरूले ठोक्दै त्यो बनाउँदै गरे जस्तै गरेर गुरुहरूबाट गरे गरे धर्म सुन्नुपर्छ भन्छ। हाम्रो मनलाई चेन्ज हुनु लागि, मन परिवर्तन हुनु लागि त्यसो गर्नुपर्छ भनेर त्यो भनेको छ। अनि त्यसले गर्दा घरिघरि धर्म सुन्नुपर्छ। धर्म सुन्नु भनेको चाहिँ फेरि साधारण होइन, एकदम कठिन हो। जोसुकै व्यक्तिले धर्म सुन्नु पाउँदैन, किनभनेदेखि सुनन मनन भावना भन्ने तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या, नभई नहुने खालको। धर्मै नसुनिकन त्यसले केही जान्दैन। पहिला सुन्नु पऱ्यो नि, जान्नुको लागि त सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो। हो त्यो बुझिसकेपछि फेरि मनमा के त्यसलाई चाहिँ मनन गर्नुपर्छ, यो हो कि होइन, कस्तो होला, यो ठिक हो कि होइन भनेर आफैले सोध्नुपर्छ। त्यो सोचिसकेपछि अब के गर्छ, अन्तिममा यही रहेछ भन्ने कुरा बुझेपछि चाहिँ त्यहाँबाट चाहिँ ध्यान गर्नुपर्छ, मनमा लिएर भावना गर्ने। हो त्यो भावना गर्दाखेरि चाहिँ अनि के हुन्छ भने अनि रग रिस अविद्यालाई चाहिँ त्यागेर चाहिँ अन्तिममा हामीले जसो यो संसारको दुःखबाट मुक्त हुन सक्छ। अब बुद्ध धर्म किन गर्ने भने चाहिँ अरू केही होइन, रग रिस अविद्याले नाश गर्ने मात्रै। जब तब हामीले राग रिस अविद्यालाई नाश गर्न सक्यो भने अब हामीले बुद्ध धर्म सही गरेको, सही धर्म गरेको हुँदैन। खालि नामको लागि धर्म गऱ्यो खालि रिसाउने, धर्म लाग्यो धर्म गऱ्यो फेरि त्यो लोभ बेसी जाने, धर्म गऱ्यो खालि नामै नाम गर्ने भने चाहिँ बुद्ध धर्मको सही धर्ममा कहिले पनि पुग्दैन। त्यसले गाह्रो हुन्छ, अलिअलि पुण्य कमाउन सक्ला, तर सही यो संसारको दुःखबाट हटेर बुद्ध ज्ञान प्राप्त हुनु धेरै समय लाग्छ। अरूमा त के, अरूमा त कुनै सम्प्रदायमा त्यस्तो खालको के अरे राग रिस अविद्या त्यागेर चाहिँ ज्ञान प्राप्त गर्ने कहीँ पनि हुँदैन। अब धेरै यो जुनमा काटपन नगरेर अनि यो 10 कुशल धर्महरू चाहिँ प्राप्त गऱ्यो भने चाहिँ त्यो बाटोमा लाग्यो भने माथि देवलोकसम्म पाउँछ, त्यहाँदेखि माथि जाँदैन, त्यहाँदेखि माथि जाने फेरि त्यो पुण्य सकेपछि तल झराउँछ। तर बुद्ध धर्म त्यस्तो होइन। बुद्ध धर्म चाहिँ अब आफैले ज्ञान साँच्चीको सही विधि अनुसारले धर्म गऱ्यो भने राग रिस अविद्यालाई चाहिँ त्यसलाई नाश गऱ्यो भने चाहिँ अनि त्यहाँबाट यो संसारको दुःखबाट हटेर चाहिँ अनि यो दुःखबाट मुक्त हुनसक्छ। अनि मुक्त भइसकेपछि त्यो फेरि फर्केर आउने कुरा होइन, त्यो त मुक्त भइसकेपछि त्यहाँ त सुखै सुखले बढेको हुन्छ, त्यहाँ दुःख भन्ने कुरा कहीँ पनि हुँदैन। हो त्यो चाहिँ एउटा बुझ्नु पऱ्यो। त्यो भए अरू त अब धर्म गरे त्यो पनि गरेको राम्रो हो, तर पनि त्यसले फेरि एकछिनको लागि मात्रै हो, पछि फेरि तल फर्केर आउँछ। त्यो किनभनेदेखि त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ जस्तै अब शाक्यमुनि बुद्धले, शाक्यमुनि बुद्धभन्दा अगाडि त यहाँ त अरू सम्प्रदायहरू थिए नि टन्नै, अरू नै थियो, हिन्दूहरूको गुरुहरू पनि टन्नै थियो। अनि हिन्दूहरूको सबैभन्दा ठुलो उनीहरूको अब देवता भनौँ भगवान् जस्तो को हो भने ब्रह्मा विष्णु त्यही जस्तो इन्द्र भगवान्हरू हो नि होइन। तर इन्द्र भगवान् र ब्रह्माले के भनेछ शाक्यमुनि बुद्धलाई, हजुर यो संसार एकदम अन्धकार छ अरे, उनीहरूको धर्म त फैलिरहेको छ त्यहाँ, तर त्यसले काम नलाग्दछ नि त, त्यसले गर्दा यो संसार अन्ध छ, सबै यहाँबाट मुक्त गरिदिनु पऱ्यो। अनि ब्रह्माले यस्तो चक्र धर्मचक्र छ नि अहिले गुम्बा गुम्बा हुन्छ नि, हो त्यो धर्मचक्र चढाएर अनि धर्मदेशन दिनु भनेर उहाँले प्रार्थना गर्नुभयो। त्यही जस्तो इन्द्र भगवान्ले पनि के गर्यो, शङ्ख छ नि यो दायाँपट्टि घुमेको शङ्ख चढाएर चाहिँ हजुरले तपाईँले चाहिँ हामीले यो संसारको दुःखबाट हटाउनु पऱ्यो भनेर प्रार्थना गरेर अनि धर्म प्रचार गरिदिनु पऱ्यो उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना गरेपछि त्यहाँबाट बुद्धले स्वीकारेर चाहिँ ल कहाँ भन्दाखेरि बनारसमा वाराणसीमा त्यहाँ धर्मदेशना दिने भनेर चाहिँ बुद्धले चाहिँ वाराणसीमा धर्मदेशना दिनुभयो। अब त्यहाँ धर्मदेशना दिँदाखेरि त्यतिखेर चेला त मनुष्य त 5 जना मात्रै थियो, किनभने मनुष्य 5 जना चाहिँ अलिक बुद्धि भएको, त्यो पहिले शाक्यमुनि बुद्धको साथी हो उनीहरू सबै। 6 वर्षसँगै ध्यान गरेको, पछि चाहिँ शाक्यमुनि बुद्धले चाहिँ के अरे भोजन खायो भनेर तिनीहरू रिस उठेर उता गयो, छुटेर गयो। तर त्यो बुद्धि भएको थियो त्यो एकदम, अरू त उहाँ जस्तो बुद्धि कोही पनि थिएन। अनि अब देवताहरूले त भविष्यवाणी पनि गर्नु सक्छ, अरूको मन पनि हेर्न सक्छ। शाक्यमुनि बुद्धलाई चाहिँ ठुलो ज्ञान छ भने देवताले पनि थाहा पायो, जस्तो ब्रह्मालाई थाहा पायो, के अरे त्यही जस्तो के अरे इन्द्र भगवान्लाई थाहा पाएर चाहिँ उहाँले चाहिँ यो यस्तो खालको ज्ञान चाहिँ हामीले दिनु भनेर रिक्वेस्ट गर्यो नि त, अरू थाहा हुँदैन हो। त्यसरी चाहिँ अनि उहाँले रिक्वेस्ट गरेकै अनुसार बनारसमा सबभन्दा अगाडि धर्म प्रचार गर्दाखेरि मनुष्य 5 जना थियो, त्यहाँ त 80,000 देवताहरू थियो, देवदेवताहरू 80,000। अब के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो 80,000 देवदेवता सबै बुद्धको शरणमा गइसकेपछि यो बुद्धिस्ट हो कि होइन? होइन, बुद्धिस्ट हो नि हो। त्यो पहिले अब हिन्दूहरूले चाहिँ उनीहरूले के अनुसारले पहिलेको कल्चर अनुसारले प्राप्त यसरी प्रार्थना गर्ने छ। अब बुद्ध आइसकेपछि यिनीहरू सबै बुद्धको चेला भएपछि त बुद्धिस्ट भयो। हामीले त्यो अहिले यहाँ अष्टमङ्गल पढ्दाखेरि जस्तै ब्रह्मा विष्णु चार देशको राजाहरू सबैको नाम छ नि त्यहाँ, उनीहरूले प्रणाम गर्छ नि हामीले पनि, त्यो किनभनेदेखि बुद्धको चेलाको रूपमा हो त्यो। कुनै कुनै व्यक्तिले भन्छ कि अब फेरि शाक्यमुनि बुद्ध चाहिँ कृष्णको अवतार पनि भन्छ, विष्णुको अवतार पनि भन्छ होइन। ठिकै छ, विष्णु अवतार मान्य हो भने अनि कृष्णको अवतार किन भन्दाखेरि कृष्णले पहिले महाभारतमा धेरै मान्छे मारे नि त, हो कि होइन, धेरै पाप गर्यो।
अब बुद्धको रूपमा आएर चाहिँ पाप देशना गरेको भन्छ। ल पहिले पापीले मान्नुभन्दा अब धर्मले मानेको राम्रो नि त। ल अब किन पापीले किन मान्ने, ल अब कृष्णकै अवतार होस्। अब शाक्यमुनि बुद्धको पालामा त उसले सबै पाप कटी गरेर बुद्धको ज्ञान प्राप्त भयो नि, अब बुद्धको पछि लाग्नुपर्छ। अब त्यो त बुझ्दैन, कुनै कुनै दिमाग भएको त्यस्तोले अलिकति लग्गी भएकोले बुझ्छ, अरूले बुझ्दैन हो त्यो। जस त्यसरी अब शाक्यमुनि बुद्ध, अब हामीले भन्दाखेरि चाहिँ अब शाक्यमुनि बुद्ध वाराणसीमा उहाँले आर्य चार सत्यको चाहिँ धर्म दिनुभयो। त्यहाँबाट फेरि यता के अरे गिद्धकुटीमा महायानको धर्महरू, प्रज्ञापारको धर्महरू दिनुभयो विभिन्न, अनि के अरे वैशाली भयो, श्रावस्ती भयो, त्यहाँतिर चाहिँ धेरै धर्म प्रचार गरेर चाहिँ अन्त्यमा चाहिँ उहाँ अब यो जम्बुद्वीप भनौँ अथवा कुशीनगरमा त्यहाँ चाहिँ उहाँले परिनिर्माण भएको देखायो। यो जम्बुद्वीप जस्तो त जम्मा कति जम्मा 10 करोड छ, 10 करोड त्यस्तो खालको। त्यहाँ त सबैमा शाक्यमुनि बुद्ध छ। कहीँ ठाउँमा उहाँ बितेको जस्तो परिनिर्माण भएको देखाएको छ, कहीँ ठाउँमा भर्खर जन्मेको देखाएको छ, कहीँ ठाउँमा बुढा भइसकेको छ, कहीँ ठाउँमा उहाँले धर्म देशना गरिरहेको छ। टन्नै छ, टन्नै। अब साधारण हामी साधारण व्यक्तिको आन्सर चाहिँ उहाँ यो जम्बुद्वीपमा परिनिर्माण भएको देखायो। अब एकदम के अरे सरल भाषाले भनौँ भने मरेको जस्तो देखायो भनौँ न। तर शाक्यमुनि बुद्ध मरेको छैन। उहाँ त ज्ञान, उहाँ त के अरे मायन आन्सर चाहिँ कहिले पनि उहाँ मर्ने पनि हुँदैन। खालि एउटा जादु जस्तो देखा मात्रै हो, जादु जस्तो देखा मात्रै हो, त्यस्तो हामी साधारण व्यक्ति जस्तो मर्ने होइन। त्यो बुझ्नुपर्छ एउटा। त्यो पनि किन देखायो भन्दाखेरि चाहिँ शाक्यमुनि बुद्ध परिनिर्माण हुँदाखेरि एउटा अन्तिममा खाना खुवाउने छ नि चुन्दे भन्ने एकजना व्यक्ति। त्यतिखेर त धेरै के अरे देवलोकको देवताहरू सबैले पनि उहाँलाई मेरो भोजन चाहिँ अन्तिममा तपाईँहरूले ग्रहण गरेर चाहिँ जानुहोस् भन्नुभयो। लोकको राजाहरू सबैले पनि, धेरै जस्तो राजाहरूले पनि लो मेरो भोजन तपाईँले लिइदिनु भन्नुभयो, सबै भन्नु तर स्वीकार्नु भएन। अन्तिममा चुन्दे भन्ने व्यक्ति आएर चाहिँ ल तपाईँ परिनिर्माण हुन्छ भने मेरो भोजन चाहिँ तपाईँले स्वीकार्नु भन्दाखेरि हुन्छ भन्नुभयो। हुन्छ भन्दाखेरि सबै छक्कै पऱ्यो। ल अनि चुन्देले सबैले बुझ्यो, अब तिमी कस्तो भाग्यमानी, ल हामी सबैले चाहिँ उहाँलाई यसो भोजन चढाउँ भन्यौँ, तर कुनैको भोजन स्वीकारेन, तर तिम्रो भोजन चाहिँ स्वीकार्यो, तपाईँ एकदम भाग्यमानी भयो। सबैले त्यसलाई चाहिँ स्तुति गर्यो। तर अन्तिममा त्यतिखेर चाहिँ अनि बुद्धले के भने अहिले परिनिर्माण सूत्र भन्ने छ नि, याङदे दो भने हो, त्यस्तै दुई तिन ठेलै छ त्यो त। त्यसमा अनि उसँग डिस्कस गर्दा कुरा गर्दा गर्दा गर्दाखेरि त अनि उसले के भने भने अब बुद्ध त सक्यो भने करोडौँ वर्ष पनि बस्नु सक्छ भनेछ, तपाईँ किन साधारण व्यक्ति जस्तो 100 वर्ष पनि बस्नु भएन किन भनेर सोधेछ क्या। अनि उहाँले के भन्थ्यो, त्यो कुरा होइन, बुद्ध बस्यो भने सक्छ, तर पनि कतै उहाँ बस्यो भने काम नलाग्नेछ। उहाँ बसेको र उहाँ परिनिर्माण भयो भने परिनिर्माण भएकोले धेरै प्राणीको हित हुँदो रहेछ, त्यो भएर अनि उहाँले परिनिर्माण भएको भन्छ। के चाहिँ अनि मञ्जुश्री महायानतिरको चाहिँ के अरे बुद्धको चेला हो नि त। मञ्जुश्री के भने ल चुन्दै तिमीले खाना छिटो लिएर आउनु, भोजन छिटो ल्याउनु, शाक्यमुनि बुद्ध अब चाहिँ छिट्टै परिनिर्माण हुने समय भयो भन्दाखेरि चाहिँ उसले अनि मञ्जुश्रीले पनि गाली गरेको छ, ल के हो तिमी चाहिँ शाक्यमुनि बुद्ध यसरी परिनिर्माण भएको चाहिँ मरेको चाहिँ तिमी खुसी लाग्छ भनेर उसलाई पनि गाली गरेको, उसलाई थाहा थिएन। परिनिर्माण भएको देखाउँदाखेरि धेरै प्राणीले फाइदा हुन्छ क्या हो, त्यसले भन्दै भनेको उहाँलाई थाहा छ, तर ऊ साधारण व्यक्ति उसलाई थाहा छैन बिचरा। थाहा नहुँदाखेरि तिमी शाक्यमुनि बुद्ध छिटै मरेको चाहिँ तिमी देख्नु चाहन्छ, ती तिमी खुसी हुन्छ भनेर त्यस्तो कुरा पनि भनेको छ, सोधेछ उहाँले। अनि जे होस् अन्तिममा शाक्यमुनि बुद्ध चाहिँ उहाँको भोजन लिनु भएर चाहिँ उहाँ परिनिर्माण भएको। अहिले कुनै मान्छेले एकदम फैलिँदा नराम्रो कुरा फैलिँदा शाक्यमुनि बुद्धलाई चाहिँ एकजना व्यक्तिले चाहिँ त्यो बिख खाएर चाहिँ उहाँ त्यसरी परिनिर्माण भएको हुन्छ, त्यो त कुरा होइन, त्यो एकदम झुट कुरा हो। अहिले यो पनि बनाएको थिएँ अहिले यो शाक्यमुनि बुद्धको कहानी त धेरै बनाएको छ। एउटा पिक्चर पनि बनाएको छैन, राम्रो बनाएको छ, तर त्यसमा कुनै कुनै एकदमै रङ छ। देवदान भन्ने छ नि, उहाँ त शाक्यमुनि बुद्धभन्दा सानो हो, त्यहाँ त जेठा उसको दाइ पो बनाएको छ, टोटल्ली रङ हो त्यो। उहाँको भाइ हो खास, उसको काकाको छोरा दुईवटा थियो, अनि आनन्दको दाइ हो देवदान भन्ने चाहिँ शाक्यमुनि बुद्धसँग कम्पिटिसन गर्ने छ नि, हो त्यो। त्यो चाहिँ शाक्यमुनि बुद्धको भाइ पर्छ त्यो। के भने शाक्यमुनि बुद्ध अन्तिममा अब 80 वर्ष पुग्नु बेलामा उसले के भन्यो भने, अब तपाईँ बुढा भयो, तपाईँको सङ्घ सबै म सम्हाल्छु, तपाईँ आराम गरेर बस भनेको छ। हो त्यो। त्योभन्दा के अरे ऊभन्दा सानो हो नि त, ऊभन्दा सानो त्यो जेठा होइन, दाइ होइन त्यो। त्यो भने अनि बुद्धले के भनेको छ भने, मेरो एकदम राम्रो यसो चेला सारीपुत्र मौङ्गल पुत्र भने यिनीहरूलाई पनि मैले दिँदैन, त्यो जस्तो मैले किन दिने भनेर भन्दा चाहिँ पुरा रिसाएर अनि त्यहाँबाट उता त्यहाँबाट एउटा हिन्दूको एउटा गुरुले के भने, तिमी यसो नगर, तिमी गएर अहिले उता राजदरबार चला, शाक्यमुनि बुद्ध उता बिचु भइहाल्यो, उहाँ त राजदरबार चल्नु कोही पनि छैन, तिमी गएर चला भनेर फेरि छिटो यहाँबाट कुदेर आएर यहाँ उसमा के अरे अहिले कपिलवस्तुमा आएछ। कपिलवस्तुमा आउँदाखेरि त्यहाँ पनि फेरि के अरे सुजाताहरूले चाहिँ होइन, सुजाता होइन, के अरे ढक्जुमा खल्ला ढक्जुमा खल्ला यशोधराहरूले उहाँलाई पिटेर खेदेछ ल। अनि पिटेर खेद्दाखेरि चाहिँ उसले के गरेछ भने, अब चाहिँ म शाक्यमुनि बुद्धलाई चाहिँ म यसको जिउलाई नै म सबै यो के भने बिगै बिग छरेर चाहिँ मार्छु भनेर सबै उसले चाहिँ भित्र सेभ गरेर बाहिर चाहिँ बिग लगाएर अनि अन्तिममा चाहिँ बुद्ध त्यहाँ डोग्नु गएको छ। डोग्यो जस्तो गर्ने, तर उसको शरीरमा लगाइदियो भने चाहिँ ऊ चाहिँ मर्छ भनेर त्यतिसम्म गएको छ उसले। गर्दाखेरि शाक्यमुनिलाई थाहा हुन्छ सबै कुरा, थाहा हुँदाखेरि अनि पछि अन्तिममा शाक्यमुनि बुद्धको खुट्टामा ढोग्न जाँदाखेरि त्यहाँबाट ढोग्नु दिएन, ढोग्न नदिँदा त्यहाँदेखि नि अनि त्यही जलेर मरेको। त्यो जुन बाइँ छ नि यसो जमिन फुटेर त्यही नै आगो जलेर त्यही मऱ्यो भने। अनि जिउँदै नर्कमा जाने ऊ हो भनेछ, जिउँदै नर्कमा जाने हो त्यो। अनि नर्कमा गएपछि फेरि के भएछ नि, अनि सारीपुत्र र मौङ्गल पुत्रलाई ल तिमीहरू नर्कमा जाऊ, अनि त्यो देवदान कहाँ जन्मेछ हेर्दाखेरि देवदान त अनि तल सारीपुत्र र के अरे दुईजना तल गएर हेर्दाखेरि त अनि देवदान त साह्रै दुःख भएको छ, साह्रै दुःख। अनि मलाई त यस्तो यस्तो दुःख भयो, यस्तो दुःख, मलाई यति यस्तो आगोमा ढडायो, फलामले यसरी मेरो जिउ चिर्यो भने यस्तो भन्दाखेरि चाहिँ अनि सारीपुत्र मौङ्गल के भने चाहिँ, तिमीले यस्तो समय बुद्धलाई यस्तो चाहिँ नि नराम्रो गरेर त्यसको फल, यस्तो समय तिमीले यस्तो यस्तो गरेर फल हो, यस्तोमा यस्तो फल हो भनेछ। अब अन्तिममा तिमी चाहिँ यो जुन तिमी दुःखको फल जति शाक्यमुनि बुद्धले नराम्रो गरेको त्यो दुःखको फल चाहिँ सकेपछि तिमी चाहिँ अनि अन्तिममा तिमी अरहत ज्ञान प्राप्त गर्छ भनेछ भने शाक्यमुनि बुद्धको खबर हो यस्तो पठायो भन्दाखेरि चाहिँ फेरि खुसी ल त्यसमा त मैले म आफै नै गरेको कर्म चाहिँ म आफै सहन्छु, त्यसोमा खुसी भएर ढुक्क भएर अहिले नर्कमै छ म। अब भविष्यमा उहाँ त्यहाँबाट निस्केर अनि अरहत ज्ञान प्राप्त गर्छ भनेछ। तर फेरि मायामा त्यो छैन, मायामा के भनेछ नि, यो त एउटा बुद्धको अवतार पो रहेछ, किनभनेदेखि देवदान जस्तो छैन भन्दा बुद्धको ज्ञान चाहिँ देखाउन सक्दैन क्या, साधारण मान्छे देख्दैन अरे क्या। हो त्यो देखाउन लागि उहाँ एउटा चाहिँ उहाँको भाइको रूपमा आएर अनि खालि उहाँलाई सताएको जस्तो उहाँसँग कम्पिटिसन गरेर जस्तो देखाएको, त्यो गरेपछि अनि बुद्धको ज्ञान चाहिँ सबै थाहा हुन्छ नि त। हो त्यो साधारण व्यक्तिले थाहा हुँदैन। हो त्यो थाहा हुन लागि चाहिँ उहाँ चाहिँ एउटा उहाँसँग कम्पिटिसन गर्ने जस्तो एउटा शत्रुको रूपमा आएको भनेछ। त्यो बुद्ध स्वयंले भनेको छ, फेरि स्वयंले भनेको चाहिँ भविष्यमा के एउटा यस्तो यस्तो फल्न के अरे बुद्ध हुन्छ भने त्यो पनि भविष्यवाणी गरेछ। हो त्यो। त्यस कारण अब बुद्धको लीला भने चाहिँ हामी थाहा हुने। अब मञ्जुश्रीले के भनेछ, मञ्जुश्री बुद्धले, बुद्ध तपाईँले अहिलेसम्म 80,000सम्म बुद्ध देखाएर 80,000सम्म बुद्ध ज्ञान प्राप्त भएको थियो, उहाँ त पहिले नै बुद्ध ज्ञान प्राप्त गरिसकेको। फेरि यो कुरा चाहिँ साधारण व्यक्तिले सुन्यो भने त त्यो त चाहिँ हार्ट फेल हुन्छ कि फेरि त्यो चाहिँ अलिक माएन, अलिक ठुलो विचार भएकोमै सुन्नुपर्छ। कोहीले त यो कुरा त मान्दै मान्दैन, यो त हुँदै हुँदैन, हुनै नसक्ने भन्छ नि, हो त्यो। अनि मञ्जुश्रीले उहाँ त पहिले नै बुद्ध भएर चाहिँ 80,000सम्म देखायो भने त ल कतिचोटि देखाएको छ, कति उहाँलाई चाहिँ यस्तो चाहिँ महाकरुणी रहेछ भनौँ न। यो हामी साधारण व्यक्ति चाहिँ डोराउन लागि उहाँले घरिघरि आउँदै त्यसको रूप देखाउँदै फेरि लाँदै फेरि यसरी अब यो संसारमा त्यसले गर्दा हामी अहिले शाक्यमुनि बुद्धको शासनमा हामी प्रवेश गरेको छ। उहाँको जुन शाक्यमुनि बुद्धको शरीर काय हामीले दर्शन नभए नि अहिले उहाँको जुन धर्म छ, धर्म हामीले दर्शन गरेको छ अहिले। अब यो दर्शन छ, यो धर्ममा हामी पसेर सही मार्गमा पसेर चाहिँ अब ज्ञान प्राप्त गर्छ कि गर्दैन भन्ने चाहिँ हामी आफैले भर पर्ने कुरा हो। तर अहिले धर्म छ, अहिले हामीले धर्मको मार्गमा प्रवेश गरेको छैन है, सिद्धान्तमा मात्रै छ। सिद्धान्तमा मार्ग अर्कै हो, सिद्धान्तमा प्रवेश गरेको हुनुहुन्छ, मार्गमा प्रवेश गरेको हुँदैन हो त्यो। अब सकेसम्म सिद्धान्तबाट के हुनुपर्छ, त्यहाँबाट चाहिँ मार्गमा हामी जाने कोसिस हुनुपर्छ हो त्यो। अनि मार्गमा प्रवेश गरेपछि त्यहाँबाट चाहिँ अब दुःख हुँदैन, त्यहाँबाट चाहिँ अनि अब सुखै सुख गरेर जान्छ। अनि महायानमा चाहिँ के भन्छ भने महायानमा चाहिँ अब यो के अरे पाँचवटा चाहिँ मार्ग देखाएको छ कि, पाँचवटा सम्बर मार्ग, योग मार्ग भन्ने जस्तो, त्यही जस्तो के अरे दर्शन मार्ग, भावना मार्ग भन्ने त्यस्तो मार्ग देखाएको छ। अब सबभन्दा सम्बर मार्गमा प्रवेश गर्दाखेरि कस्तो हुनुपर्छ व्यक्ति भन्दाखेरि चाहिँ यो सबै संसारको प्राणी चाहिँ म एकैजनाले म बुद्धको ठाउँमा पुऱ्याउँछु भन्ने खालको त्यस्तो विचार कुनले आउँछ हो, त्यहाँदेखि उसले सुरु गर्यो त्यो मार्ग। सम्बर मार्ग त्यहाँबाट सुरु हुन्छ, नत्र सुरु हुँदैन त्यो गर्नु भनेको। अब हिनयानमा के हुन्छ भने हिनयान अनुसार हो भने चाहिँ सबभन्दा अगाडि मार्गमा प्रवेश हुनलाई यो संसार दुःखै दुःख छ, छो लोक जहाँ जानु दुःखै दुःख छ, यो दुःखबाट हटेर चाहिँ म के अरे अरहत ज्ञान अथवा चाहिँ बुद्ध ज्ञान प्राप्त गर्छु भन्ने खालको मन चाहिँ हृदयदेखि आयो भने प्रत्येक मार्गमा प्रवेश गरेर हुन्छ, नत्र त्यहाँ हुँदैन। सजिलैसँगले नाम कमायो, यस्तो गर्यो, हालाहुलो गर्यो, यस्तो गरेपछि चाहिँ त्यो अब सिद्धान्तमा प्रवेश त गरेको छ, तर मार्गमा प्रवेश गर्नु गाह्रो हुन्छ हो त्यो। त्यसले गर्दा हामीले सहीसम्म मार्गमा जाने कोसिस गर्नु। अब मान्छेले अब मार्ग के हो, सिद्धान्त के हो त्यो पनि थाहा हुँदैन कोहीले त, त्यो दुईवटा चाहिँ थाहा हुनु पऱ्यो है हो त्यो। सिद्धान्त भनेको एउटा रुल जस्तै हो क्या, यो रुल जस्तो हो, यो चाहिँ अब यसो छ यसो छ भनेर गर्छ। सिद्धान्तमा त अब साधारण व्यक्ति पनि हुन्छ, किनभने जस्तै कुनै कुनै के अरे नन बुद्धिस्टहरू पनि सिद्धान्तमा प्रवेश गर्न सक्छ, तर मार्गमा जाँदैन हो त्यो। सिद्धान्तमा प्रवेश गरेर चाहिँ बुद्धको सबै यो के अरे कन्जुर तेन्जुर भन्छ हामी वचनहरू छ नि, तिनीहरू सबै पल्टेर हेर्छ, मान्छेले पनि बताउँछ, तर ऊ मार्गमा गएको हुँदैन। मार्गमा जानको लागि त्रिरत्नको शरणमा जानु सबभन्दा अगाडि। बुद्ध धर्म सङ्घ भन्छ नि हो, त्रिरत्नको शरणमा गएपछि मात्रै त्यहाँबाट मार्गमा प्रवेश, नत्र त कहिले पनि जाँदैन। अहिले नन बुद्धिस्टहरूले पनि बुद्धको वचनहरू त सबै पल्टेर हेर्छ कि, किनभने उसलाई चाहिँ अब कुनै चाहिँ अब जस्तै टिचर जस्तो गरेर मान्छेलाई चाहिँ विभिन्न कुराहरू यसरी सम्झाएर बुझाएर यो मान्छे त कस्तो पढे लेखेर छ भन्छ नि, नाम कमाउनु लागि, कुनै तलब खानु लागि, कुनै चाहिँ अब त्यसमा बुद्धको वचनमा त ग्रन्थमा राम्रो राम्रो कुरा मात्रै लेखेको हुन्छ, त्यो कुरा चाहिँ यसो झिकेर अनि उनीहरूकैतिर लगाइदिने, मसला छरिदिने क्या। उनीहरू अब धेरै जति अरू जस्तै तपाईँले पढेको छ, बाइबल पढेको छ कि छैन, त्यो जस्तो के अरे योहरू पढेको छ कि छैन, के भन्छ चार वेदहरू, अब तिनीहरू त धेरै चाहिँ बुद्धको के अरे वचनमा सबै लेखेको हुन्छ पहिले नै, यस्तो समयमा यस्तो खालको ठाउँ यस्तो खालको विचार बनाएको छ, त्यो विचारसँग मिलेपछि त्यही हो क्या। अनि बुद्धले एउटा के भनेको छ भने भविष्यमा यस्तो समय आउँछ कि मान्छेले धर्म गर्छ, तर धर्म के को लागि गर्छ भने फेरि खालि जिउ सन्चो हुनुको लागि मात्रै गर्छ, मनको लागि धर्म गर्दैन। अहिलेको समय हेर्दा ल बुद्ध धर्म गर्छ, ध्यान गरेर भन्छ उसको के नि उसलाई शान्ति हुने मात्रै हो, जिउमा रोग कम होस् भनेर मात्रै धर्म गर्छ क्या। साँच्चीको मनको पाप छ नि, रग रिस अविद्यालाई चाहिँ नाश गरेर चाहिँ बुद्ध ज्ञान प्राप्त होस् भन्ने त गर्दैन। यही जुनीमा अलिक सुख शान्ति होस्, अलिकति गजबसँगले जिन्दगी काटौँ भन्ने खालको, कुनैलाई धन सम्पत्ति कमाउन लागि गर्ने, कुनै नाम कमाउन लागि गर्ने, त्यस्तो छ नि हो त्यो। अनि बुद्ध स्वयंले भने चाहिँ भविष्य मान्छेहरूले चाहिँ धर्म गर्छ, तर धर्म चाहिँ उसको स्वास्थ्य राम्रो हुनुको लागि मात्रै गर्छ क्या। ठ्याक्कै अहिले समय भइरहेछ हो त्यो, तर सबै होइन, धेरैचोटिले अब फेरि सही धर्म गर्ने पनि छ नि त धेरै होइन, तर हामी त्यसरी जानुपर्छ बिस्तारै। धर्म सबभन्दा अगाडि बुझ्नुपर्छ भन्ने कारण त्यो बुझेन भने त्यस्तो कुराहरू आउँछ।
त्यस्तो कुराहरू आउँछ। अनि कुनै फेरि सबै धर्म एउटै हो भनेर हिँड्ने पनि छ है। अब त्यो पनि राम्रै होला, मेरो विचारले राम्रै होला। एउटै हो भने त्यसले चाहिँ अब के हुन्छ भने अब धर्म गर्न नसके पनि सही धर्मले चाहिँ उसले चाहिँ जे धोका नदिने भयो नि त। अनि कुनैले चाहिँ फेरि अब धेरै पत्ते पास गर्ने, मेरो मात्रै ठिक हो उसको होइन भन्ने खालको। बुद्धले के भने यो हिन्दूहरूको धर्म पनि यिनीहरू चाहिँ सही धर्म त होइन, तर पनि यो एउटा बाटो हो भने एउटा लामो बाटो हो भन्छ, लामो बाटो, त्यहाँबाट बिस्तारै गएर प्रवेश गर्न सक्छ अरे। तपाईँले एउटा कहानी बताउँ, के एउटा धेरै चाहिँ थाहा भयो, अङ्गुलीमाला। अङ्गुलीमाला कहानी धेरै थाहा छ नि। अङ्गुलीमाला साधारण र फेरि स्पेसल दुईवटा छ। अङ्गुलीमालाको बारेमा मात्रै लेखेको यति ठेली छ, एक ठेली, त्यो तपाईँले देखाइ हुँदैन, तपाईँलाई थाहै पनि हुँदैन। हो त्यो अङ्गुलीमालाले उसलाई एउटा गुरु रहेछ, अनि उसको गुरु गुरुआमा रहेछ। अनि अङ्गुलीमाला चाहिँ यति ह्यान्डसम, यति पावरफुल, यति छिटो, जुनै काम गरे पनि उसले एकदम कामहरू छिटो गर्नु सक्ने, जहाँ पनि छिटो हिँड्नु सक्ने, हावा जस्तै छ भन्छ, छिटोमा हावा जस्तै छ अरे, त्यति चाँडो। अनि अब एकदम राम्रोमा रुख राम्रो, एकदम फेरि बलियोमा एकदम बलियो भएको। अनि एक दिन त उसको गुरु चाहिँ बाहिर पूजापाठ गर्न जाँदाखेरि त गुरुआमाले आँखा लागेको छ उसलाई, ल अब तिमी अब गुरु छैन, तिमी चाहिँ आज मसँग मेरो के अरे मैले सोचेको कुरा तिमीले पुरा गर्नुपर्छ भन्दाखेरि उसले मानेन। हजुर तपाईँ मेरो गुरुआमा हो, म गुरुको चाहिँ के अरे श्रीमतीले म यसो हातै नछुने भने उसले प्रणाम गरेपछि गुरुआमा एकदम रिसाए, अब यो त यस्तो नराम्रो छ, यसलाई चाहिँ म दुःख दिनु पऱ्यो भनेर गुरु आउँदाखेरि त पुरा जिउहरू सबै कपडा फारेर सबै खोर्साएर ल यसरी बसिरहेछ रोएर। के गर्यो भने ल तिम्रो एकदम राम्रो चेलाले मलाई यस्तो बेइज्जत गर्यो भने ल हो त्यो अब नारीहरू हुन्छ नि, विभिन्न नारीहरू होइन, अब यहाँ धेरै नारीहरू छ, यस्तो चाहिँ नगर्नु। उसलाई त बिचरा अब उसले केही नराम्रो काम गरेको छैन, तर उसले अब मन नपरेपछि उसले त्यसो गर्यो। गर्दैन अब गुरुले अब यसलाई अहिले पनि पिटौँ भने यता बलियो छ, सक्दैन, यसलाई चाहिँ म कुनै यसलाई चाहिँ कुन बेला यसलाई चाहिँ म झुकाएर भए नि यसलाई ठिक गर्छु भनेर मनमा सोचे गुरुले। अनि त्यहाँबाट उसले के भने हजुर यो संसारमा यो मुक्त हुनु र पावरफुल हुनुले के गर्नुपर्छ भनेर सोद्धाखेरि चाहिँ ल बलि चढाउनु भनेको, ल मान्छे बलि चढाउनु भन्यो। कोहीमा 1000 लेखेको छ, कोहीमा के अरे 10,000 पनि लेखेको छ, कोहीमा 100 लेखेको छ, अब त्यो कुन चाहिँ ठिक हो थाहा पाएन। अब त्यहाँबाट चाहिँ अनि उसले चाहिँ अनि बलि चढाउनु खोज्यो। अब उसले गुरुले के छ भने यसले मान्छे बलि चढाउनु मान्छे मार्छ, त्यहाँबाट यसलाई सरकारले पक्रेर यसलाई चाहिँ जेलमा हाल्छ, के मार्छ भनेर ऊ सोच्यो क्या, नराम्रो मनले सोच्यो। अनि उसले बलि चढायो, बलि चढाउँदै मान्छे मार्दै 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 गयो। अनि जहाँ पनि सरकारले पनि केही पनि भएन। त्यसपछि त्यहाँको जुन के त्यहाँको राजा छ प्रसेनजित भन्ने छ सरस्वतीको राजा, उसले पनि पक्रिनु नसकेको। अहिले टेरेस भन्ने हो त्यस्तै भएको, त्यो त अहिले त्यहाँ छ भने अहिले उता छ भने अहिले त्यहाँ छ, कुनै पक्रिनु नसकेपछि मान्छे मार्दै मार्दै गयो। अन्त्यमा एउटा बाँगे भयो। अब एउटा बाँगे भयो, अब मान्छे सबै लुकेर अब मान्छे नपाउने बलि चढाउनलाई एउटा बाँगे भयो। अनि एउटा बाँगेलाई चाहिँ ठ्याक्कै आमा चाहिँ उसको छोरा भेट्नुलाई जाँदाखेरि अब आमाले मारिदिन्छु भनेर आमाको पछि लाग्दाखेरि अनि बुद्ध आउनुभयो। त्यो बिचमा बुद्ध आएपछि त्यहाँ त कुरा त लामो छ, बुद्ध मात्रै होइन बुद्धको चेला सबै आएको छ। त्यसपछि सबै आएर एउटा सबैले उसलाई चाहिँ के भन्छ अब सुझाव दिएको छ। अनि त्यहाँबाट बुद्ध त अब बिस्तारै हिँडेर आएको हुन्छ, उता यति दौडिन्छ दौडिन्छ भेट्दै नभेट्ने, ल तिमी बिस्तारै हिँड्न भन्यो, म त बिस्तारै हिँडेकै छु, तिमी नभाग भन्यो, म त भागेकै छु, तिमी मात्रै किन भाग्ने भन्यो, तर भेट्दै नभेट्ने क्या। गर्दा गर्दा त अनि बुद्धले चाहिँ तिमी यसो यसो काम गर्नु यो राम्रो काम होइन भनेर उसलाई सम्झाउँदा सम्झाउँदा बुद्ध मात्रै बुद्धको चेला सबै आएर सबैले गाली गर्छ उसले, सबैले गाली गर्दा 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 अन्तिममा अनि मञ्जुश्री पनि आउनुभयो। मञ्जुश्रीले अब तिमी बुद्धको शरणमा जानु, अब छिटै तिमीले पनि ज्ञान प्राप्त गर्छ भनेर भन्दाखेरि अनि त्यहाँबाट उहाँको शरणमा गयो। शरण गएपछि त्यहाँबाट चाहिँ अनि त्यहाँबाट सरस्वतीको राजाहरू आएर अनि राजा आउनुभयो। राजा छिटछिटो गरेर बुद्धले ढोकेर हजुर हामी त एकदम हतार छ, यो अङ्गुलीमाला भन्ने छ यस्तो, यसले चाहिँ होसियार गर्नुपर्छ, यसले धेरै मान्छे मारिसक्यो, हामी पनि त्यसलाई चाहिँ खोज्नुको लागि हिँडिरहेको छ भन्दाखेरि बुद्धले के भन्यो भने अङ्गुलीमाला त मरिसक्यो भन्छ।
भन्दाखेरि राजाले थाहा भयो, ल ल यसो भने बुद्धले चाहिँ भिक्षु बनायो के भन्यो भने थाहा पायो। अनि अङ्गुलीमाला कहाँ छ भन्दाखेरि अनि के भन्यो नि, अङ्गुलीमाला त अनि यो त मान्छे धेरै मारेको, मान्छे धेरै मारेको पापी त नर्कमा गएर नर्कको आगोले जल्छ भन्छ त, अनि यो कसरी भिक्षु भयो भन्छ भन्दाखेरि चाहिँ बुद्धले के भने यो त अहिले आगोमा जलिरहेको छ, तिमीहरू हेर्नु जाऊ त भन्छ। हेर्नु जाऊ त भन्दाखेरि चाहिँ त्यो उहाँ बस्ने ठाउँमा चाहिँ पुरा आगोले उहाँको जिउ सबै आगो आगो भएको छ कि, आगो आगो भएको छ। अनि अङ्गुलीमालाको कति पावर भन्दाखेरि भित्र अँ भन्दैछ, त्यहाँको त्यो पुलिसहरू उनीहरू पनि सबै डराएर थुर्दो भएको क्या त्यतिखेर, त्यति पावर छ कि। अनि भित्र आगो बलिरहेको छ, त यो त हो कि होइन भनेर कसरी पताउने भन्दाखेरि चाहिँ लो त्यो लक छ नि चाबी, चाबी चाहिँ एउटा उसमा हालेर एउटा बाँधेर भित्र प्रायः त्यो फलामका चाबी हुन्छ नि ठुल्ठुलो, हो लक हुन्छ नि, हो त्यो, हो त्यो चाहिँ माथि आगो यसरी लगाउँदाखेरि त त्यहाँ त छ्यानमै बिलेछ त्यो त, ओहो साँच्ची नै जलिरहेछ भन्छ। अनि उनीहरूको देखाउमा चाहिँ त्यो आगोले देखा के अरे जले जस्तो भयो। तर जुन त्यो अङ्गुलीमाला चाहिँ के गरेको छ, ध्यानमा आगो ध्यान बसेको छ कि। अब बुद्ध र बोधिसत्वहरू छ, ध्यान गर्ने योगीहरू चाहिँ अब कहिले कहिले आगो ध्यान गर्ने, पानीको ध्यान गर्ने, जमिनको ध्यान गर्दाखेरि त्यो जमिन जस्तै हुन्छ अरे, कुनैले नचिन्ने नदेख्ने। पानीको ध्यान गरे पानीमै सीमित हुन्छ, पानीमै देख्छ। उता आगो ध्यान गर्छ उसको जिउै आगो भयो क्या, हो त्यसले गर्दा अरूले हेर्दाखेरि अब त्यो चाहिँ आगोले जले जस्तो भयो, अनि वास्तवमा उसले आगोको ध्यान गरिरहेको छ त्यो हो। त्यसो चाहिँ अन्तिममा अनि उहाँ ज्ञान प्राप्त भइसकेपछि, अनि ज्ञान प्राप्त भइसकेपछि त्यहाँबाट चाहिँ अनि मञ्जुश्री र उहाँ दुईजना उडेर अनि एकैछिनमा गएर चाहिँ विभिन्न बुद्धको भवनमा त्यही हेर्दाखेरि शाक्यमुनि त त्यहाँ पनि फेरि के अरे लाखौँ प्राणीहरूले टिचिङ गरिरहेछ। फेरि अर्को ठाउँमा गयो, त्यहाँ पनि फेरि लाखौँ प्राणीहरूले टिचिङ गरिरहेछ। फेरि अर्को त्यहाँबाट छक्कै परेको, मञ्जुश्री पनि छक्कै परेको, शाक्यमुनि बुद्धको यति अवतार रहेछ, यति शक्ति रहेछ भने छक्कै पऱ्यो कि। हो त्यस्तो कहानीहरू छन्। अहिले मैले भन्नु खोजेको के हो भनेदेखि अब त्यो पहिले हिन्दूहरूले एउटा नराम्रो बाटो देखायो नि, तर अन्तिममा फेरि बुद्धिस्टमा आएर बुद्धको चेला त्यो चाहिँ भनेदेखि हिन्दूको बाटो पनि टाढो बाटो हो, बिस्तारै बिस्तारै यता आउने हो। अन्तिममा त सबै बुद्धिस्टमै पस्ने हो क्या, अन्तिममा सबै बुद्धकै शरणमा गएर चाहिँ बुद्ध ज्ञान प्राप्त गर्नुपर्छ। जस्तै ब्रह्मा र इन्द्र भगवान् जस्तै, थाहा पाउनुभयो हो। त्यसले गर्दा बुद्धको सबभन्दा अगाडि चेला को हो भन्दाखेरि के भन्ने, ब्रह्मा र इन्द्र भगवान् लगायत 80,000 देवताहरू, देवदेवताहरू। धेरै मान्छेले थाहै हुँदैन, थाहा भएर पनि भन्दैन होला होइन, हो त्यो हो त्यस्तो छ। त्यसले गर्दाखेरि के अरे अन्तिममा जे होस्, जो भए जुनै व्यक्ति होस्, अन्तिममा बुद्धकै शरणमा गएर चाहिँ ज्ञान प्राप्त गर्नुपर्छ भनेको त्यो भन्ने छ। ल आज मैले यहाँ खास गरी चाहिँ अन्त्य त्यो। अनि अब बुद्ध हामी पनि बुद्ध हुन्छ, हामी किन बुद्ध हुन्छ भनेदेखि हामीसँग बुद्धको तथागत गर्भ भन्छ नि, तथागत हामीसँग पनि छ। किन बुद्ध भनेको त्यो सबभन्दा कुरा बुझ्नु पऱ्यो। बुद्ध भने एउटा बुझेको, ज्ञान बुझेको, साधारण चिज बुझेर होइन। साधारण चिज त बुद्धले त्यो बुद्ध नहुनु अगाडि सबै बुझिसकेको छ। यहाँ जस्तो अब कपिलवस्तुमा बस्दाखेरि त उहाँले त अब विभिन्न लिपिहरू उहाँको एउटा गुरुले लिपि सिकाएको छ, यो संसारमा जति भएको लिपि छ उसले जानेको हुन्छ। सिक्दै सिक्दै जाँदाखेरि त गुरुले पनि थाहा नपाएको कति 40-50 लिपिको कुरा के अरे भाषा उहाँले थाहा छ, गुरु पनि छक्कै परेको छ। त्यस्तो धेरै संसारको त्यतिखेर अब नभए मात्रै भएको चिज सबै उहाँले नसिकेको कुनै पनि छैन, नजाने कुनै पनि छैन। त्यसले त बुद्ध भएन। तर अन्तिममा उहाँ तपस्या गरेर अन्तिममा के भयो भने उहाँले चाहिँ बुद्ध भन्ने कुरा चाहिँ बुद्ध भन्ने बाहिर छैन, भित्रै छ। त्यही कुरा चाहिँ प्रकट भइसकेपछि त्यसलाई बुझेलाई त्यसलाई बुद्ध भन्यो हो, त्यो बुझ्नुपर्छ। त्यस कारण त्यो हामीसँग पनि छ। म घरिघरि भन्ने गर्छु, जस्तो आकाशमा तपाईँ यसरी घाम लाग्यो भने, घाम झुल्कियो भने होइन, त्यहाँ त अब कुहिरोले छेकेन भने त छर्लङ्गै छैन सबै कुरा, ज्योति किरणहरू सबै छर्लङ्गै हुन्छ। कुहिरो यसो आयो भने त्यहाँ कुहिरोले ढाक्यो भने त केही पनि देख्दैन। ठ्याक्कै त्यस्तो अहिले हामीसँग रग रिस अविद्या कुकर्म कुहिरोले हाम्रो भित्रको ज्ञान ढाकिरहेछ। अब बिस्तारै गरेर चारै सुरुबाट चारै ठाउँबाट चाहिँ यसरी के अरे हावा चलेर आयो भने त्यो आकाशको कुहिरोहरू अब हटाउँदै जान्छ, त्यहाँबाट चाहिँ घाम सर्लाङ्गै झुल्किएको हुन्छ नि त। त्यही जस्तो भविष्यमा पनि हाम्रो पनि अब राग रिस अविद्या कुकर्महरू चाहिँ धर्म गर्दाखेरि त्यसलाई नाश हुँदै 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 अनि त्यहाँबाट चाहिँ साँच्चीको विद्याको ज्ञान चाहिँ बुद्धले जे छ त्यो ज्ञान हामीसँग छ, त्यो प्रकट हुन्छ। त्यतिखेर अनि बुद्ध भन्ने कारण थियो। त्यसले गर्दा अब छिटो हुन्छ कि ढिलो हुन्छ हामी आफैले भर पर्ने कुरा है, फेरि अरू होइन है। मैले गरे गरे भन्ने गर्दैछु। के अरे मैत्री बुद्ध, भविष्यको मैत्री बुद्ध छ नि, त्यता शाक्यमुनि बुद्ध पनि जेठो रहेछ। जेठो पनि कति अब 40 कल्प भनेको त सानो होइन, कम्ती होइन, धेरै हो। बुद्धभन्दा अगाडि 40 कल्प अगाडि उहाँ त मायामा प्रवेश गरेर छ, तर उहाँ चाहिँ अलिकति ढिलो ढिलो गरेर लेजी गरेर अलिक सुखसँगले राम्रोसँगले अनि रिल्याक्स हुन्छ, रिल्याक्ससँगले प्राणीको हित गर्दाखेरि ढिलो भएको हुन्छ। अनि शाक्यमुनि बुद्ध एकदम जोर गरेर अनि बुद्ध ज्ञान प्राप्त भयो। अनि बुद्ध ज्ञान प्राप्त भएपछि अन्तिममा उहाँले पनि फेरि शाक्यमुनि बुद्धलाई गुरु देखाएको छ। म एकदम लेजी भएर, लेलो भन्छ कि, एकदम लेजी भएर चाहिँ म बसिरह्यो, तपाईँले छिटै बुद्ध ज्ञान प्राप्त गर्नु सक्नुभयो भनेर उहाँलाई प्रार्थना गरेर अनि उहाँको चेला अहिले बुद्धको जम्मा मायाको चेला 8वटा चेला, विशेष चेला, नजिकको चेला 8वटा छ। जस्तै मञ्जुश्री, मैत्री बोधिसत्व भयो, अनि क्षितिगर्भ भयो, आकाशगर्भ भयो, त्यो जस्तो के अरे यो छ समन्तभद्र बोधिसत्व भयो होइन, अनि त्यही जस्तो वज्रपाणि भयो, लगायत जम्मा 8वटा छ। त्यो 8वटा चाहिँ बुद्धसँग नजिक भनेको छ। नजिक भन्ने कारण के भनेदेखि नजिकको चेला भनेको छ कि, नजिकको चेला हुनु त करोडौँ छ बुद्धको चेला त, बोधिसत्व त। यिनीहरू 8जना चाहिँ बुद्धले जहाँ धर्म देशना दियो त्यहाँ 8 हुन्छ कि चाहिँ एउटा जसो नै हुन्छ महायानको धर्म। अनि एउटा त्यसले नजिक भने एउटा चाहिँ के भन्छ ऊ त्यो 8जना चाहिँ अब बुद्धको ज्ञान प्राप्त गर्नु चाहिँ अब केही पनि समय लाग्दैन क्या, क्षणमै बुद्धको ज्ञान प्राप्त हुन सक्ने क्या गऱ्यो भने, तर नगर्ने। बुद्धको ज्ञान प्राप्त भइसकेपछि फेरि साधारण व्यक्तिले, साधारण प्राणी चाहिँ फेरि दर्शन गर्नु गाह्रो हुँदो रहेछ नि। जस्तै हामीले एकजना मान्छेले अहिलेको समयमा नै, अहिले समय त्यो के अरे जस्तो डक्टरको एउटा के अरे सर्टिफिकेट लिएको हुन्छ नि त, डक्टरको बारेमा उसले पढेको हुन्छ होइन, पिएचडी गरेको भन, पिएचडी गरेर पढेको हुन्छ। पिएचडी गरेर पढिसकेपछि त्यसको सर्टिफिकेट पाएपछि त उसको त हावभाव अर्कै हुन्छ नि त। उसलाई कहीँ बोलाउँदाखेरि नि पैसा पनि बेसी तिर्नु पऱ्यो, समाजमा सबैले मान पनि अर्कै हुन्छ। उसको त्यो सर्टिफिकेटले गर्दा उसलाई धेरै फाइदा हुन्छ नि त होइन। अनि साधारण व्यक्ति जस्तो हुँदैन, यो त डक्टर भन्छ, त्यसले पिएचडी गरेको भन्छ होइन, हाम्रो भाषा बुमराम भयो के भन्छ होइन, हो त्यो भन्छ। अब त्यसलाई त्यसको तरिका अर्को हुन्छ। त्यही जस्तो बुद्धको ज्ञान प्राप्त भइसकेपछि अब त्यो साधारण व्यक्तिले त्यसलाई एकैचोटि भेट्नु पनि गाह्रो हुन्छ, किनभने त दिनको दिन दिनरात त्यहाँ यसरी प्राणीले हेरिरहेको हुन्छ, भेटेको हुन्छ, तर आफ्नो कर्मले गर्दा नभेट्दछ। त्यही जस्तो अब एकजना व्यक्तिले अब पिएचडी गर्नुको लागि सबै बुक पल्टेर सबै हेरिसक्यो, इक्जाम पनि गर्यो उसले, तर पनि सर्टिफिकेट लिएन। सर्टिफिकेट नलिए पनि उसले सबै थाहा छ नि, त्यो अर्को लिएको नलिएको सबै थाहा छ नि, त्यो लिएको नलिएको मात्रै फरक हुन्छ नि। ठ्याक्कै त्यस्तै मञ्जुश्री त्यही जस्तो के अरे वज्रपाणि भन्नेहरूले त्यस्तै गरेको छ। उहाँहरूले सबै त्यो बुद्धको ज्ञान सबै करिब करिब भइसकेको छ, खालि बुद्धको एउटा सर्टिफिकेट लिएको छैन उहाँले, त्यति मात्रै फरक छ हो त्यो। अब जबसम्म के अरे पिएचडीको सर्टिफिकेट नलिनेसम्म त्यसलाई त पिएचडी भन्नु भन्दैन होइन, व्यक्ति भन्दैन। त्यही जस्तो अनि मञ्जुश्री भयो, के अरे लोकेश्वर भयो, त्यहाँ उहाँहरू पनि त्यस्तै हो भन्छ। लोकेश्वरको के अरे कहानी गर्दाखेरि, लोकेश्वर चेरेन्जको कहानी गर्दाखेरि उहाँले के भने उहाँ त फेरि उहाँको कहानीमा के छ भनेदेखि शाक्यमुनि बुद्ध र यो जुन अहिले हजारौँ बुद्ध छ सबै उहाँकै अवतार भनेको छ। ल हेर, अहिले त फेरि लोकेश्वर त शाक्यमुनि बुद्धको चेलाको रूपमा आइरहेछ, तर लोकेश्वरको फेरि उहाँ हेर्दाखेरि उहाँहरू पनि सबै उहाँकै चेला हो। ल भन्दाखेरि बुद्ध र बोधिसत्वले कुन समयमा कस्तो खालको रूप देखाउँदाखेरि प्राणी हित हुन्छ त्यही आन्सरले हुने हो क्या त्यो खास गरी। त्यसले त्यो साधारण बेला हेर्दाखेरि त अब अलिकति यहाँ फेरि चेला छ, त्यहाँ फेरि उहाँको अवतारमा चाहिँ कसरी मिल्ने भन्ने हुन्छ नि, तर त्यो होइन। त्यो चाहिँ अब प्राणीको हित हो। अब एउटै रूप, एउटा रूपबाट जब हजारौँ करोडौँ रूप देख्न सक्छ एकै समयमा, कोही मरेको, कोही बसेको, कोही गरेको हुन्छ। त्यसले गर्दा बोधिसत्व ज्ञान प्राप्त भइसकेपछि चाहिँ अनि त्यो जो ज्ञानको सीमा नै हुँदैन, यति र यति भनेको त्यो भनेको छ। अनि लोकेश्वरको एउटा कहानीमा के छ भने लोकेश्वर च्यारिन्छ भने मन्दिर ओमाने पेमे होङ भन्छ नि, हो त्यो। ल एकचोटि भने ओमाने पेमे होङ री, ओमाने पेमे होङ री, ओमाने पेमे होङ री। अनि लोकेश्वर चेरिन्जी एउटा उहाँको एउटा अवतार चाहिँ कस्तो छ भने भैरवचाना भन्ने एउटा अवतार छ उहाँको। उहाँको शरीर चाहिँ यति ठुलो यति ठुलो, अहिले हामी जम्बुद्वीप छ नि, जम्बुद्वीप पनि उहाँको यो यहाँ एउटा ठुङ चाहिँ बल हुन्छ नि, बलदेखि माथि जम्मा कति गनेर आउँदा 13औँमा पर्छ होला, यहाँतिर कहाँतिर पर्छ, मुटुमा पर्छ ठ्याक्कै। त्यसोमा अरू त कति छ संसारै त्यहाँ छ भनेको छ। हो त्यस्तो रूपहरू छ, त्यस्तो भनेको छ। त्यसले गर्दाखेरि फेरि अब प्राणीको हितको लागि त्यस्तोहरू हुन्छ। अब हामीले त्यो कुराहरू बुझ्नुपर्छ र त्यस्तो ज्ञान चाहिँ हामीले पनि प्राप्त होस् भनेर हामीले सोध्नुपर्छ। ल अब यहाँ पहिले यसको लुङ चाहिँ तपाईँले दिने, यो चाहिँ अब बुद्ध ज्ञान एकै जुन प्राप्त गर्नुको लागि चाहिँ सबभन्दा चाहिँ के हुनुपर्छ भने महायानभित्र पनि वज्रयानभित्र पनि अनि यसको ध्यान गर्नुपर्छ, जप छिर्नुपर्छ। महाशान्ति, महाशान्ति भन्ने लेखेको हुन्छ कोहीमा है, अनि इङ्ग्लिसबाट ग्रेट पर्फेक्सन भन्ने लेखेको छ। हो त्यसको चाहिँ ज्ञान चाहिँ लिनु सक्यो भने त्यसको चाहिँ के अरे ध्यान गऱ्यो भने चाहिँ एकै जुनीमा बुद्ध ज्ञान प्राप्त गर्छ भन्छ। तर त्योभन्दा अगाडि त्यसको लागि चाहिँ यो सिँढी जस्तो चाहिँ यो जुन पूर्व अभ्यास छ नि यो चाहिँ जानुपर्छ भनेर यसको एउटा लुङ तपाईँले दिन्छु ल, तपाईँहरू सुनेर बस्नु, ननिदाउनु है, निदायो भने फेरि सुन्दैन है। त्यसले गर्दाखेरि सबैले सुनेर बस्नु, लुङ चाहिँ सुन्नुपर्छ, कानमा सुन्नुपर्छ ल। पल्कुन्दो जम्बलाई छचलो।